अनुभन्दा पनि बिजोग यी मिना तामाङलाई अस्पताल लिएर पुग्दाखेरि अस्पतालले यहाँ उपचार हुँदैन, अब लिएर जानुस् भनिसकेपछि यहाँ हेर्नुहोस् सम्पूर्ण मिडियाकर्मी पनि एकदमै निराश भएको छ।
अटोमा बसाउनु त।
र यहाँ हेर्नुहोस् मिना तामाङलाई अस्पतालबाट निकालेर अब हामी घरतर्फ लाँदैछौँ। अस्पतालले भनेअनुसार अलिक ठुलो हस्पिटल लिएर जानु भनेको छ, तर खर्च भने छैन। अब मिना तामाङलाई कसले बचाउने? न बाउ छ, न आमा छ, न कुनै आफन्त छ, कोही कसैको केही सहारा छैन। साना साना भाइबहिनी छन्, ती भाइबहिनीको अब कति बिजोग हुने होला। योभन्दा पहिला मिना बहिनी राम्रो हुँदा त पहिला आफूले दाउरा बेचेर भए पनि आफ्नो भाइबहिनीको पेट भर्थे अनि स्कुल जान्थे। अब मिना नै यसरी बिरामी भएपछि अब झन् यी दुई साना साना भाइ बहिनीको झन् बिजोग हुने भयो। ओ नानी, हेलो मिना, के भयो?
निन्द्रा लाग्यो तपाईँहरूको।
निन्द्रा लाग्यो? ल आउनु सुत्नु, आउनु हिँड्नु, भित्र सुत्नु ल, जानु त, ल हिँड्नु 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 भित्र सुत्ने ल है। ओ पूजन सोल्टिनी, उहाँलाई सुताउनु त, निन्द्रा लाग्यो अरे क्या नानीले, सुताउनु न, त्यो तपाईँहरूको रुममा त्यहाँ सुताउनु न उयो गरेर। अँ हुन्छ सुताउनु न, त्यहाँ ओछ्यान लगाइदिनु न, ओछ्यान लगाइदिनु न, सुताउनु न, सुताउनु त्यहाँ उयो बनाएर सुताउनु ल। ल त्यहाँ सुत्नु, निन्द्रा लाग्यो होइन, औषधि खाएको छ नि त। अँ हो ल त्यहाँ सुत्नु ल, त्यो फ्यान चलाइदिनु ल, ल आराम गर्नु है ल, हुन्छ ल, हल्ला नगर्नु। दर्शकवृन्द, अनु बहिनीको भन्दा पनि एकदमै दर्दनाक, त्योभन्दा पनि पीडा, जहाँ चाहिँ यी साना साना भाइ र बहिनी, उनको दिदी भर्खर मात्र 14 वर्ष पुरा भएर 15 वर्षमा लागिछिन् र 3 दिन अगाडि हामी यी नानीहरूको दिदीसँग कुरा गर्दाखेरि राम्रो बोल्थिन्, तर हिजो कि एक्कासी यस्तो भइदियो कि उनले जुन खाँदै गरेको औषधि छुटेछ, सकिएछ, अब ल्याइदिने पनि कसले? अनि त्यो नानी एकदमै डिप्रेसनको शिकार पहिलादेखि नै भइरहेको, झन् साह्रोमाथि साह्रो भयो। अब अहिले हामी हस्पिटल पुगेर भर्खरै मात्रै यहाँ श्याम सरको घरमा आइपुग्यौँ र हस्पिटलले के भन्यो भने यहाँ उपचार सम्भव छैन, यो नानीको लागि निकै ठुलो हस्पिटल लिएर जानुपर्छ, साइकेट्रिक डक्टरसँग कन्सल्टेन्स गर्नुपर्छ अनि मात्र यो नानी ठिक हुन्छ। जुन हस्पिटलमा पहिला नै उदयपुर जिल्ला अस्पतालले चाहिँ दिएको रिपोर्ट अनुसारको औषधि छ, त्यो औषधि खुवाउँदै गर्नु, तर त्यो औषधिले चाहिँ पर्मानेन्ट सोलुसन चाहिँ होइन, त्यो टेम्पोररी मात्र हो। भोलि गएर जुनसुकै बेला पनि नानी तलमाथि हुनसक्छ। तसर्थ छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले साइकेट्रिक डक्टरकोमा लिएर जानुहोस् भनेर हामीलाई सल्लाह दिनुभयो र हामी आज जान भ्याएनौँ, अब भोलि बिहानै हामी लाग्छौँ होला। अब लाग्छौँ त भनिहालेँ होइन, खर्चले पनि कति के गर्छ त्यो पनि अब विचार गर्नुपर्ने हुन्छ। यी नानीहरू पनि हामी दिनभरि थियौँ हामी सँगै होइन। मिना तामाङ चाहिँ तिम्रो दिदी होइन।
दिदी।
अब हामी हस्पिटल पुगेर आयौँ, यहाँ सबै कुरा बुझ्यौँ होइन। अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
ठिक लागिरहेछ मलाई चाहिँ।
ठिकै लागिरहेछ। अब म दिदीलाई जसरी पनि उपचार गर्नुपर्छ है होइन।
हुन्छ।
र दिदीलाई के भएको थाहा छ?
भयो, थाहा छ।
के भएको?
डिप्रेसन भएको रहेछ।
अँ
अनि डिप्रेसन हुँदा चाहिँ पहिला नहुँदा चाहिँ हामीलाई दाउरा बेच्दै अनि ल्याएर चामल सामल लगेर खुवाउँथ्यो दिदीले।
अँ दिदीले?
अनि त्यहाँबाट कुनै बेला चाहिँ म पनि बोक्थेँ दाउरा, अनि दिदीले ल्याउँथ्यो, त्यो दाउरा बेचिदिन्थ्यो दिदीले पनि मेरो दाउरा बेचिदिन्थ्यो बोकेर।
अँ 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 ओहो
अनि त्यहाँबाट त्यो दिदी चाहिँ म चाहिँ ज्वरो आउने बेलामा दिदीले,
यता फर्केर बोल्नु ल। हजुर हजुर हजुर।
म चाहिँ ज्वरो आउने बेलामा दिदीले, अनि म चाहिँ सुतिरहन्थेँ, अनि दिदीले चाहिँ दाउरा बेच्थ्यो होइन।
अँ
दाउरा बेचेर लगेर दुध र बिस्कुट दुइटा लिएर जान्थ्यो सहीले ज्वरो आउने बेला।
अँ भाइलाई।
लगेर चाहिँ अनि छिटो छिटो पकाउँथ्यो।
अँ
अनि पहिले चाहिँ अनि बाउहरू आउने बित्तिकै काँचै पनि खान्थ्यौँ हामी, अलिअलि पकाएको पनि।
किन त्यो चाहिँ?
त्यो चाहिँ अब बाउहरू सबै खोसिएर खाइदिन्छ भनेर। अनि हामी चाहिँ त्यही पानी परेर जो जङ्गलतिर लाग्थ्यौँ। अनि अनि सबजना सुतिसकेपछि हामी त्यहाँबाट यता घर माथि आएर घारीमा सुत्थ्यौँ।
घारीमा? घारीमा चाहिँ किन?
घारीमा कुट्छ भनेर।
अनि घरमा चाहिँ जानु दिँदैन थियो बाउले? जहिले कुट्थ्यो कि क्या?
जहिले कुट्थ्यो,
कस्तो खालको बाउ हो तपाईँको यार?
भात भएन अनि कुटिहाल्थ्यो। अनि हामी दाउरा बोकेर दिन्थेन।
चामल त ल्याएर दिन्थ्यो, अनि भात चाहिँ कहाँबाट ल्याएर दिनुपर्ने रे केटाकेटीले चाहिँ?
हामीले चाहिँ चामल त्यो दाउरा बेचेको, हामीले दाउरा बेचिरहँदा त्यो पनि खोसेर बजारतिर लगेर उ त्यो गरिदिन्थ्यो, रक्सी आइदिन्थ्यो।
ए बाउले?
अनि मैले दुई भारी काट्यो भने अब उसले बोकिदिन्छु बोकिदिन्छु भन्छ, अनि दुइटै भारीको पछि लगेर बेचिदिन्छ उसले, दुइटै भारीको उ त्यो खाइदिन्छ।
अँ।
अनि भोक भोकै हिँड्नुपर्छ हामी चाहिँ।
अब त्यति बेला त भाइ दिदीले तपाईँहरूको दाउरा बेचेर होइन, चामल ल्याएर अन्डा ल्याएर त्यसरी बनाइदिनु हुँदो रहेछ। अब दिदी नै बिरामी हुनुभयो त।
अब दिदी नै बिमारी भयो त अब दिदी बिमारी भयो, अब हामीलाई कसले खानु दिन्छ र? तपाईँहरू नै छँदैछ, तपाईँहरू भएन भने त हामीलाई कसले खानु दिन्छ र? तपाईँहरूको आशा छ, भरोसा छ।
अब हेर भाइ, तिम्रो जसरी पनि तिम्रो दिदी चाहिँ ठिक हुनुपर्छ होइन, अनि तिमीहरूले राम्रो पढ्न पाउनुपर्छ, तिमीहरूले पनि बस्ने एउटा छानो ओत भए पनि तिमीहरूले पाउनुपर्छ है। म चाहिँ यही भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा, यी नानीहरूको भविष्य चाहिँ हामीले जसरी पनि बनाइदिनुपर्छ। अनि के अरे दुःख लाग्दैन कहिलेकाहीँ दिदी चाहिँ यसरी बिरामी हुँदा अनि बाउ त्यस्तो हुँदा? आमाले त अब छोडेर गयो होइन, आमाले पनि त्यत्तिकै त छोडेर गएको होइन होला?
बाउले रक्सी खाएर धेरै पिट्थ्यो।
अँ
अनि मम्मी चाहिँ दाउरा बेचेर आउँदाखेरि अनि त्यो भात पकाइरहँदाखेरि आएर कुट्थ्यो धेरै, अनि धेरै धेरै कुट्थ्यो।
अँ अँ
अनि मम्मी पनि जङ्गलतिर सुत्थ्यो पहिला।
ओ
अनि जब कुट्छ भन्ने थाहा हुन्थ्यो, अनि मम्मीले हामीलाई लिएर गोरा तल त्यो तल तल त्यो तलतिर जहाँसम्म हुन्छ गोरामा यस्तै काल्नामा त्यस्तै ओढ्नेहरू लिएर जान्थ्यौँ हामी।
अँ गरामा, अँ काल्नामा, अँ अँ
अनि त्यहीँ सुत्थ्यौँ। अनि मम्मी चाहिँ कहिले सुत्थेन, अनि म र दिदीलाई चाहिँ सुताउँथ्यो त्यहाँनिर
हजुर, मम्मीले?
मम्मीले।
अह
अनि हामीलाई पनि कति कुट्थ्यो बाबाले त्यति बेला।
अँ
अनि मम्मी चाहिँ कुद्नु सक्थ्यो, हामी चाहिँ अब सानै थियो, कुद्नु सक्थेन, सक्दैन थियो।
भाग्दैन, भाग्न सक्दैन थियो। अह
अनि सुरुमै आएर ढोका थुन्ने, अब मम्मी त अग्लो, अब माथि उ त्यो पक्रेर सुइत्यो चढ्नु भ्याउने, हामी चाहिँ टाँटीबाट चढ्नुपर्ने।
अँ
अनि टाँटीबाट चढ्नु खोज्दाखेरि चढ्नै नसक्ने, अनि त्यहीँबाट लौरे लौरो ल्याएर मुनि झार्ने,
ओहो, अनि त्यही सहन नसकेर मम्मीले छोड्नु भएको?
त्यही सहनु नसकेर
पछि अनि मम्मीले भन्नु भएन म तिमीहरूलाई भेट्न आउँछु, मैले यसरी बाध्यताले छोडेको हो भन्नुहुन्थ्यो कि नै?
नै।
केही भन्नु भएन? अनि पछि चाहिँ भेट्न आउँदा चाहिँ के भन्नुभयो?
अब त्यो त लु त्यहाँनिर आयो, दिदी बिमारी हुँदाखेरि आएको र हेर्नु होइन, दिदी बिमारी भयो।
अँ अँ
अनि दिदीलाई उपचार गर्नुको लागि पैसाहरू अलिअलि छोडिदिएछ। अनि उहाँ सुकोरोमा लगेछ, सुकोरो उहाँ पर त्यो चोक छ नि, मुर्को चाहिँ अलि उतापट्टि हो होइन।
कहाँ? सुकौरो भनेको कहाँ हो? ए हो, अँ अँ
अनि त्यहाँ लगेछ। अनि त्यहाँबाट त्यहाँ पनि उता लानतिर उ त्यो धामी सामी के के लगाएछ। अनि 2 दिन जति ठिक भएछ, त्यहाँबाट फेरि त्यस्तै भएर अनि फेरि 3 महिना जति राख्यो, फेरि त्यस्तै भएर अनि फेरि ल्याएर यहाँ छोडिदिएको थियो। अनि त्यहाँनिर राजन थापाहरूले त्यो चन्डा उठाइ हिँडेको थियो होइन, दिदीलाई त्यो के अरे बजार बजार त्यो उस गरेर लिएर हिँडेर चन्डा उठाइ हिँडेको थियो। अनि त्यही चन्डा उठाएर अनि वहाँनिर त्यही उ त्यो के अरे गाईघरमा लगेर अनि उपचार गरेर औषधि लिएर आएको र त्यो औषधि खाएर निको भयो।
अलिक ठिक भयो होइन। आज पनि हामीले त्यही औषधि चाहिँ लिएर आएको छौँ होइन, खुवाउँदै चाहिँ छौँ, अब कहाँसम्म हुन्छ। तर त्यहाँको डक्टरले के भनेको छ भने त्यहाँ ठिक हुँदैन अरे, अझै ठुलोमा लानुपर्छ अरे।
अब बात ठिक हुन्छ हुँदैन, अब ल्याउनुपर्छ लानु।
अनि नानी तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि अहिले? दुःख त लागेको छैन?
लागेछ।
दुःख लागेको छ? अनि दिदीले पाल्नुहुन्थ्यो पहिला, पकाएर ल्याउनुहुन्थ्यो, के अरे चामलहरू ल्याउनुहुन्थ्यो है। अनि अहिले चाहिँ
अहिले त म त तल बस्छु अनि दिदी पनि बिमारी हुनुभयो।
दिदी चाहिँ कहाँ बस्नुहुन्छ?
दिदी ललिताको घरमा
कहाँ हो त्यहाँ चाहिँ?
त्यो बिहान काकाहरू आउनु भएको छ नि, त्यही बस्नुहुन्छ।
माथि? अह अनि राम्रै हुन्छ त त्यहाँ?
बिहानै उठ्थ्यो, सन्चो हुँदा बिहान उठेर त्यो निगुरो टिपेर ल्याएर फेरि दाउरा काटेर अनि बजार झर्थ्यो, भातै नखाइ भन्थ्यो।
अँ अँ ए अनि बजार झरेर?
अनि फेरि बजार काका पनि झर्थ्यो। अनि के भन्छ 20 रुपियाँ माग्दा बिहान बासी भात खाएको होइन भन्थ्यो। अनि त्यही
ए त्यसो भन्थ्यो?
त्यो दाउरा त्यो दाउरा ल्याएर चाहिँ कान्छाहरूले त्यो अब तेल ल्याउनु भन्ने, तेल लाने, अरू चाहिँ खाने, अब त्यो पनि अब लल्ते छ होइन।
ए अँ अँ
त्यो पछि पछि अस्ति बिमार हुँदा जति त्यो दिदीलाई त अब जे भन्यो त्यो मागेर मान्छेहरूले दिइहाल्थ्यो होइन।
ओ
अनि दिनुभन्दा दिइहाल्थ्यो, लल्ते पछि पछि हिँड्थ्यो।
त्यो ललिते भनेको?
लल्ते उयो जत्रै थियो नि हिजो, उसले चाहिँ ऊ चाहिँ पछि पछि हिँड्थ्यो दिदी सँगसँगै, साथी पनि हुन्थ्यो, अब उसलाई पनि दिन्थ्यो अरू मान्छेहरूले खानेकुराहरू।
ए अँ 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 ए अँ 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 त्यही कहाँ बजारतिर माग्ने?
अनि बजारतिर दिन्थ्यो मान्छे घरमा भोक लाग्यो भन्ने बित्तिकै दिन्थ्यो।
अँ
अनि मान्छे अनि त्यो दिदी चाहिँ अनि त्यहाँबाट 2-3 दिनमा अलिक ठिक भयो भन्ने सुनेको थिएँ।
अँ
त्यहाँबाट ए भनेर खुसी लाग्यो क्या। अनि फेरि छ्याङ्गै निको भयो, फेरि त्यही 10-15 दिन निको भयो।
अँ
त्यहाँबाट दबाई सिद्धियो भनेर भन्यो, दबाई सिद्धिएको रहेछ। अनि फेरि भेट्नु, अनि फेरि त्यो जस्तै अब त्यो दिदीलाई के फेरि भेट्यो भन्दाखेरि नि मलाई लाग्छ त्यो पर्सि के अरे भन्नुपर्छ, कसरी भनौँ भनेर सोचिरहेको थियो होला।
कसैले ल्याइ पनि दिएनन् होइन?
अनि फेरि त्यसरी भेट्यो जस्तो लाग्छ,
त्यतिखेर हामीले कुरा गर्दा त राम्रै हुनुहुन्थ्यो त।
त्यही जस्तो लाग्छ मलाई चाहिँ। त्यही सोद्धा कसरी भनौँ, उनीहरूले सोद्धाखेरि के गरी भनौँ जस्तो लाग्छ, सोचेको सोचेको भयो होला।
अँ
अनि त्यही भएर अनि बिमारले भेट्यो होला।
अँ तर त्यतिमै त नहुनुपर्ने हो।
मलाई
पहिला पहिला चाहिँ बाउ अनि त्यहाँ बाजेहरूले साह्रै टर्चर गर्नुहुन्थ्यो कि क्या हो?
धेरै कुट्थ्यो। एकचोटि चाहिँ त्यो भेडी खोप गएको थियो होइन, अनि भेडी खोप सिन्धुली गएको थियो।
अँ के भेडी खोप? अँ
अनि बाख्रा चराउनु गएको थियो अरे क्या दिदी।
अँ
अनि बाख्रा भनेर ढेँडो भनेर चाहिँ एउटा त्यो त्यहाँको मान्छेहरूले यत्रो ढुङ्गाले फक्कै दिएछ, यस्तो यति नै प्वाक्कै बनाइदिएछ टाउको।
दिदीको?
त्यसैले जस्तो लाग्छ मलाई बौलाएको चाहिँ
त्यतिखेर नै, त्यतिखेर चाहिँ अरू मान्छेले हानेको ढुङ्गा दिदीलाई लाग्यो। अनि हस्पिटल
लागेर
अहिले डामै छ।
डामै छ बाख्रा भनेर हानेको? अनि किन दिदी चाहिँ जङ्गल किन जानुभएको?
त्यही जङ्गल बाख्रा चराउनु जानुभएको थियो अरे।
ए
होइन होइन, यहाँबाट होइन, सिन्धुलीबाटै त्यही माइली आन्टीको उतै बस्थ्यो, माइली आन्टीको ससुरामा त्यहीँ बसेर त्यो उयो बाख्राहरू चराउनु जान्थ्यो अरे।
अँ अँ ए अरूकोमा?
अर्काकोमा जङ्गलमा बाख्रा चराउनु जाँदाखेरि ढेँडो कि बाँदर कि त्यही बाख्रा भनेर हान्यो ढुङ्गाले, लागेर प्वाट्टै बनाएर दबाई सबाई केही गरेन, त्यत्तिकै त्यो निको भयो। अनि
अब नि भाइ यहाँ हेर्नुहोस्, यहाँ पर सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहेछ होइन, हिजोदेखि आजदेखि हामी निरन्तर फलोमा छौँ होइन, सबैले सहयोग रकमहरू पनि अलिअलि पठाउँदैछन् होइन। तपाईँ के भन्न चाहनुहुन्छ सबैजनालाई? यहाँ संसारले हेरिराख्नु भएको छ
उनीहरूलाई चाहिँ म धेरै पैसा पठाओस्, हाम्रो दिदीलाई छिटै निको बनाउने होस् जस्तो लाग्छ
जस्तो लाग्छ। अनि के अरे अनु बहिनीको जस्तो घर चाहिँ तपाईँलाई मन के अरे बस्न मन लाग्दैन?
मलाई चाहिँ। त्यस्तै त्योभन्दा पनि अझै ठुलो जस्तो बनाऊँ जस्तो लाग्छ।
अँ अँ
तर अरूले पैसा नपठायो भने चाहिँ त्यहाँ कहाँबाट हुन्छ।
कहाँबाट हुन्छ होइन? साँच्ची हामीले घर बनाइदिउँ भने तपाईँहरू अनि को को बस्नुहुन्छ?
म दिदी अनि बहिनी बस्छौँ, तर उनीहरू आएर फेरि लात्ती लात्तीले हानेर ढोके सोके फुटाइदिएला।
अँ कहाँ उनीहरू आउने नै बनाउँदैनौँ नि हामी त्यहाँ त फेरि यहाँ बजारमा बनाइसकेपछि बाहिरै गेट लगाएपछि सक्यो, कोही छिर्नै पाउँदैन। कोही आएर लात्तीले हान्यो भने त्यहाँ पुलिस अङ्कललाई बोलाउने, अङ्कल यहाँ त मेरो यस्तोमा भयो भनेपछि उनीहरूलाई खेदाइदिइहाल्छन् फेरि।
ए
को लात्ती लात्तीले हान्ने चाहिँ को आउँछ?
त्यो सबैजना, सबैभन्दा बाउ काकाहरू सबै आउँछ।
को सबैजना? किन आउने उनीहरू चाहिँ?
उनीहरू त्यहाँ सुत्न आउँछ। अनि भन्यो त्यहाँ हामी बसेको घरमा त आउँछ, कराउँछ रातभरि कराएर त्यतै सुत्छ, त्यतै मुतिदिन्छ।
अलि यता आउनु त। अँ अँ
अनि त्यहाँ त झन् कस्तो गर्ला त।
अनि
ए हो र? के अरे जुन तिमीहरू जुन घरमा अहिले बसेको छौ नि त्यो घरमा नि आउँछ?
कराउँछ त्यहाँको घरको मान्छेले। आउँछ
अनि आएर के गर्छ? यता यता उता फर्किनु ल। अँ अनि आएर के गर्छ?
आएर त्यहाँनिर सुतिदिन्छ भुइँमा, त्यो त अब टाढोमा भयो होइन, भुइँमा सुत्छ अनि कराउँछ कराउँछ भन्यो भने त्यही रोडतिर सुतिदिन्छ।
अँ अँ अँ
अनि त्यतै त्यतै बोलेको बोलेको गर्छ।
अँ
अनि त्यो मान्छेहरू जति पिट्दा पनि उसलाई लाग्दैन, भाटै भाटाले हान्दा त
अँ
अनि त्यहीँ मुतिदिन्छ अनि
अस्ति
ए त्यहीँ मुत्दिन्छ?
हिँड्छ। अनि कराउँछ अनि चाहिँ।
ए कस्तो गति छाडा हो अनि आम्मामा। अनि तिमीहरू के भन्छ त्यतिखेर?
अनि हामी केही न केही अनि कराइराख्नुहुन्छ। अनि त साँढेको पिसाबहरूको खाल त केही काम हुँदैन भन्छ। अनि हामी सोच्छौँ अनि बस्छौँ।
म चाहिँ यसो भन्छु, बाउ उठ्नु उठ्नु भनेर अलिक परसम्म लगिदिन्छु। अब उसले कुट्छ धेरै, अनि यता अलि वरतिर चौडी है, चौडी ठुलो चौडी, अनि त्यहाँनिर उचालेर लिएर जान्छु, त्यो चौडीमा लगेर सुताइदिन्छु, फेरि आएर त्यहीँ सुत्छ।
अँ अँ
कतिचोटि पुऱ्याउनु खोज्छु त्यहीँनिर आएर सुतिहाल्छ।
ओहो, कस्तो सम्पूर्ण दर्शक महानुभावहरूमा यी नानीहरूले बोल्दै गर्दाखेरि सायद एकचोटि मनदेखि आत्मादेखि सम्झिनुहोस्, तपाईँले जन्माउनु भएको छोराछोरी न तपाईँले आफैले हेर्न सक्नुभयो न पाल्न सक्नुभयो, अरू कसैले यहाँ नानीहरूलाई चाहिँ एक घरमा यसो एक दुई दिन बस्न दिएको बेला पनि उनको बाउ काकाहरू आएर ती कराउने अनि उ गर्ने होइन, ती आएर पिसाब फेरिदिने, नाना थरी भन्ने, रक्सी खाने, ती सडक सडक सुत्ने, त्यतिसम्म पनि गर्दा रहेछन्। अब तिनीहरूको त के कुरा गर्नु है, तर यी नानीहरूको भविष्यको चिन्ता हो। अब त्यो बाउहरूलाई त रक्सी खाने अर्ध पागल हो तिनीहरू त, उनीहरूको त के मतलबै भने उनीहरूको कुरा गरेर साध्यै छैन है। उनीहरू एक हिसाबले मानसिक सन्तुलन गुमिसकेको मान्छेहरू हुन्। तर यी नानीहरूको त अब भविष्य डल्लै छ। अब मलाई लाग्छ यी नानीहरूलाई यहाँभन्दा पनि एउटा राम्रो होस्टेलमा सुरक्षितसँगले पढाउन पाइयो भने चाहिँ यी नानीहरूको भविष्य अझै राम्रो हुन्थ्यो कि। किनभने यहीँ घर बनाइयो भने पनि जुन घरमा बसेका छन् यी नानीहरू त्यही घरमा नि बाउआमा आएर, ए बाउआमा चाहिँ नभनौँ, बाउ आएर चाहिँ टर्चर गर्दो रहेछ त। बाउ उसको काका, बाउ त अहिले लापत्ता छ काठमाडौँतिर होइन, अहिले आउने चाहिँ को छ? काका, काका र हजुरबाउ, हजुरबा, अनि त्यस्तो छ।
अहिले काका बाउ त्यस्तै। हजुर बाउ
अब हो त्यो भएको कारणले गर्दा यी नानीहरूलाई राम्रो होस्टेलमा सिफ्ट गर्न पाइयो र यी नानीहरूले चाहिँ भोलि गएर उनका आमाले पनि भेट्ने वातावरण बनाइयो भने चाहिँ यी नानीहरूको भविष्य राम्रो हुन्थ्यो कि भन्ने हामीले सोचेका छौँ। अब यहीँ सहयोग रकम जुटेर यी नानीहरूको घर बनाउनु चाहिँ मैले खासै उचित देखिनँ। अब केही सहयोगहरू जुटेर यिनको चाहिँ दिदीको उपचार गर्न पाऊँ र यी नानीहरूलाई चाहिँ बोर्डिङ पढाउन पाइयो भने यी नानीहरूको भविष्य राम्रो हुन्छ भन्ने मैले स्पष्ट रूपमा बुझेँ। बोर्डिङ पढ्न चाहन्छौ?
चाहन्छु।
हो
स्कुलभन्दा बोर्डिङ नै पढ्न चाहन्छु।
हो। तिमी चाहिँ ऊ त्यो मच्छर आएछ, अनि तिमी चाहिँ
म पनि चाहन्छु।
बोर्डिङ पढ्ने हो? नाम लेख्न आउँछ?
आउँछ, सबैको आउँछ, परिवारको जति।
हो, सबैको आउँछ? तिमीलाई?
मलाई पनि आउँछ।
हो
आउँदैन आउँदैन, यसलाई मम्मी बाबाको नाम लेख्न आउँदैन,
अलि आयो भने
हो।
इङ्ग्लिसमा पनि आउँदैन, नेपालीमा।
इङ्ग्लिसबाट आउँदैन? तिमीलाई चाहिँ आउँछ? ए अब तिमीहरूलाई नि हामी उता इटरी हाम्रो गीता आमा हुनुहुन्छ होइन, गीता आमा हुनुहुन्छ, निसाय बालबालिका आश्रम पनि छ त्यहाँनिर। तपाईँहरू जस्तै नानीहरू थुप्रैजना छन् अनि कति ज्ञानी ज्ञानी नानीहरू पनि छन्। त्यहाँ गएर पढ्ने हो त?
खोइ अब यिनीहरू गयो भने मात्रै जाने, नत्र त नजाने।
होइन, सबैजना जाने नि गएपछि, दिदी तिमी सबैजना क्या नछुट्नु। त्यहाँ बाबा अङ्कलहरू पनि आउनुहुन्न, बाहिर सेक्युरिटी गार्ड बस्नुहुन्छ होइन। अनि इटरीमा
कहाँ भन्नुभएको तपाईँले? इटरी उहाँ पर
ठुलो छ, हाम्रै छेउमा हो। अनि कहिलेकाहीँ हामी पनि भेट्न आइरहेको छौँ त्यहाँनिर। ल है,
हुन्छ।
हुन्छ
अनि जाने?
हुन्छ
ल जाने भनेपछि अब यहाँ हामी यहाँका समाजसेवी हाम्रो के राई हुनुहुन्थ्यो, कुमारी रामकुमारी दिदी हुनुहुन्छ, अनि हाम्रो श्याम भुजेल हुनुहुन्छ, अनि त्यसपछि लगायत अन्य बुद्धिजीवीहरूसँग पनि हामी सल्लाह गर्छौँ। त्यसपछि नानीहरूलाई लिएर गएर उता राम्रो होस्टेलमा पढाउनु, बोर्डिङै पढाउनु पनि कुनै ठुलो कुरा रहेन, तर त्योभन्दा इम्पोर्टेन्ट उनको दिदीलाई चाँडोभन्दा चाँडो निको बनाउनु छ, ठिक बनाउनु छ। त्यो कुरा चाहिँ हामीले एकदमै छिटो गर्नु छ। र भोलि हामी धरानको घोपा क्याम्प जाँदैछौँ बिहानै, सायद साथसाथमै नानीहरू पनि हामी सँगसँगै जान्छन् होला। भोलिको विषयमा हामी अपडेटहरू राख्नेछौँ है। अनि दिदी यस्तो बिरामी हुनुभयो, तपाईँलाई दुःख लाग्दैन?
लाग्छ।
अब के गर्ने,
अब
के गर्ने अब?
अब उपचार गर्ने।
अब उपचार गर्ने।
उपचार गर्ने? अनि उपचार गर्दा त पैसा लाग्छ नि त, के गर्ने? ला अप्ठ्यारो हुने भयो नि। साँच्ची तपाईँ कति वर्ष पुग्नुभयो?
11।
11। तपाईँ?
12।
ए एक वर्ष मात्रै हो नि। अनि अब भाइ के गर्ने त, दिदी त लास्टै साह्रो बिरामी भयो
अब उपचार गर्नुको लागि पैसै चाहिन्छ, पैसा जुटाउनुको लागि अब के गर्ने के गर्नु, ठुलो भएको भए त अब कमाउनु सकिन्थ्यो, यत्रो छ कसरी कमाउनु।
है, कसरी कमाउनु होइन? नत्र ठुलो भएको भए त काम गरेर पनि अलिअलि पैसा कमाउनु सकिन्थ्यो होला होइन।
कसैले काम दिन्थ्यो होला है। तर केही छैन भाइ, हामी यो भिडियो राखिरहेछौँ है। सबैजनालाई तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। ल एकचोटि रिक्वेस्ट गर्नुहोला, सबैजना सहयोगीदाताहरूले तपाईँको दिदीलाई पक्कै बचाइदिनुहुन्छ है। ल भन्नुहोस् त, भन्नु न, भन्नु।
के भन्नु, देश विदेशबाट मलाई धेरै सहयोग गरिदिनु होला।
हजुर। त्यस्तै हो, बिचरा बोल्नु पनि जान्दैन। ठिकै छ। यी नानीहरूको लागि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई हामी निरन्तर अपडेटहरू दिइरहेका छौँ र यी दुईजनाको दिदी मिना तामाङलाई बचाउनको लागि, बचाउनु त भन्दा नि उनको मानसिक रूपमा अलिकति टर्चर धेरै भयो, त्यो भएर उनी डिप्रेसनको शिकार भइन्। अब उनलाई अस्पताल लिएर चाहिँ गइयो, तर लिएर जाँदाखेरि उपचार गर्नको लागि चाहिँ साइकेट्रिक डक्टरसँग नै कन्सल्टेन्स गर्नुपर्ने अवस्था आयो। अब त्यो भएको कारणले गर्दाखेरि अलिक समस्या गम्भीर भयो। तसर्थ अब खर्च कति लाग्ने के लाग्ने, अब भोलि धरान पुगौँ के हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, र कति समय बस्नुपर्ने, कसले कुर्ने, त्यो पनि समस्याको यहाँ समस्या छ क्या। अब त्यहाँ धरानको ठाउँमा उनीहरूको आफन्त छैनन् भनेर धेरैले कमेन्ट गर्नुभएको छ। आफन्त छन्, तर कस्तो छन्? तपाईँको आफन्तहरू कस्ता छन्?
सबै रक्सी जाँड खानेहरू छन्।
अनि के के छ, अनि के के गर्छ?
अब धरानमा छँदैछैन यहाँनिर।
होइन, यहाँ तपाईँको आफन्तहरूले के के गर्छन्?
रक्सीहरू खान्छ, घोजाहरू ल्याएर त्यो बेचेर रक्सी खान्छ।
अनि अरू?
अरू अब धेरै धेरै कुर्छ हामीलाई चाहिँ। अनि हामीलाई
अनि सडकतिर नि सुतिँदो रहेछ नि। ए साँच्ची त्यो तपाईँहरूको खाट छ नि, खाट, त्यो खाट पनि, खाटको त्यो काठहरू छ नि, त्यो पनि बेचेको अरे हो बुवाले?
हो
किन बेचेको त्यो चाहिँ?
खोइ अरू
अनि हामी कहाँ सुत्नु भनेर भन्नु भएन?
त्यही भुइँतिर मैले बनाएको त्यो हाट पनि त्यो पनि बेचेर खाइदिइसकेको छ।
ए तिमीले बनाएको? ए के अरे, किन बेचेको अरे
रक्सी खानुलाई
बाउले? अनि त्यसपछि त्यो हजुरबुवाले चाहिँ अनि त्यो खाट बेच्नुभयो, अनि त्यसपछि कहाँ सुत्नुभयो तपाईँहरू?
हजुरबाउले। हामी भुइँमा
भुइँमा सुत्नुभयो? के ओछ्याउनु भयो?
त्यही लुगा सुगा थोतेर पातेर ओछ्यायो। अनि बाउहरूले ल आयो भने सिलिङमा सुत्यो, त्यस्तो नगर्थ्यो बाउहरूले कुर्छ भनेर।
ए सिलिङमा चाहिँ किन सुत्नु? ए माथि सिलिङमा लुकेर सुत्नुपर्ने?
चुप लाएर सुत्नुपर्छ, बोलाउँछ।
अनि त्यहाँ बत्ती बालेर देख्यो भने पनि हामी छानामाथि बिस्तारै बिस्तारै गयो, त्यहीँ सुत्यो त्यहीँ।
ए हो।
त्यहाँ माथिबाट कति झरियो कति लडियो।
तर अब टेन्सन नगर्नु ल। र म सम्पूर्ण सहयोगीदाताहरूमा यही भन्न चाहेँ, यी नानीहरूको आमा भने पनि बाउ भने पनि जे भने दिदी छिन्, तर दिदी चाहिँ अलिकति मानसिक रूपमा चाहिँ बिरामी भइसकेको कारणले गर्दा उनलाई बचाउनु, उनको उपचार एकदमै जरुरी छ। त्यसपछि यी नानीहरूको कहाँ होस्टेल सिफ्ट गर्ने, कहाँ राखेर पढाउने, त्यो कुरा चाहिँ हामीले अगाडि बढाउँदै जाउँ होला। तर त्योभन्दा पहिला यिनको दिदीको उपचारतिर हामी लागि परेका छौँ है। त्यसपछि अब यहाँ बस्नु उचित देखिनँ मैले। तपाईँहरू नेपालटार बजारको जुनसुकै कुनामा बस्दा नि हजुरबा आउने, काका आउने, त्यही तङ गर्दो रहेछ, दुःख दिँदो रहेछ होइन?
अलि नदेख्ने ठाउँमा लग्यो भने चाहिँ ठिक हुन्थ्यो।
नदेख्ने ठाउँमा आइपुग्दैन नि, त्यहाँ त आइपुग्दैन नि है। नदेख्ने ठाउँमा चाहिँ हुन्छ हो।
हुन्छ
ल नदेख्ने ठाउँमै जानुपर्छ ल, तर आमासँग चाहिँ कन्ट्याक्टमा हुनुपर्छ है, तपाईँको मम्मीसँग ल।
हुन्छ हुन्छ छ
नम्बर छ कि छैन? ल मलाई एकचोटि दिनु ल, म कुरा गर्छु तपाईँको मम्मीसँग है।
ल कान्छा बाजेसँग छ।
छ? ल तपाईँको कान्छा बाजेसँग मागेर मलाई दिनु ल।
हुन्छ।
हस् हस्, बाँकी अपडेट हामी भोलि बिहान दमक, ए सरी माफ गर्नु होला, धरान घोपा क्याम्प यी दुईजनाको चाहिँ दिदी मिना तामाङलाई लिएर जान्छौँ। त्यहाँ के कसो अपडेट आउँछ, त्यहाँदेखि भयो अन्त ठाउँ जानुपर्ने हो कि के हुन्छ त, र खर्च कति लाग्छ त, हामी एकदम अन्यलमा छौँ। तसर्थ सकेको सहयोग गरिदिनु होला। यदि उपचार गरेर उब्रेको खर्चले सायद यी नानीहरू पढ्थे होला, यी नानीहरूको उज्जवल भविष्य बनाउन सकिन्थ्यो होला। एकदमै आजसम्म यी नानीहरूको खर्च भनेको चाहिँ 5-6 लाख जति उठ्यो भने यी नानीहरूको भविष्य राम्रोसँगले बनाउन सकिन्छ। हामीलाई थाहा छ यति कुरा चाहिँ, र त्यो भएको कारणले गर्दा पनि हामी यति चाहिँ कोसिस गरौँ है भनेर हामी लागि परेका छौँ। र सम्पूर्ण सहयोगी दाता सम्पूर्ण सहयोगी दाताहरूमा पनि म यो विनम्र अनुरोध गर्न चाहन्छु भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।